शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नमिल्ने टिप्पणी गर्नुभएको छ। बुधबार मन्त्रालयमा शिक्षा पत्रकारहरूसँगको कुराकानीमा मन्त्री भट्टराईले विश्वविद्यालय सधैँ हस्तक्षेप गर्न नमिल्ने टिप्पणी गर्नुभएको हो। उहाँले विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहनु नसक्नु पर्ने उहाँले स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालयले विश्वविद्यालय अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमजोरी औल्याइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने बताउनुभयो। उहाँले सबै पक्ष मन्त्रालयले हेर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न गर्नुभयो। उहाँले नेतृत्व गर्नकै लागि पदाधिकारी बनाएर पठाएको भन्दै विश्वविद्यालय कस्तो बनाउने, कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट योजना विश्वविद्यालयसँग हुनुपर्ने तर्क गर्नुभयो। मन्त्री भट्टराईले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपको अन्त्य र समग्र शैक्षिक सुधारका विषयमा दलका शीर्ष तहका नेताहरूसँग छलफल गरेको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयभित्र भइरहेको अवस्थालाई राजनीतिक दलहरूको प्रतिबद्धता नआउन्जेलसम्म मन्त्रालयले केही पनि गर्न नसक्ने स्पष्ट पार्नुभयो।
कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु, यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ।
मन्त्री भट्टराईले सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकहरूको स्तर निर्धारण गर्नुपर्ने, शिक्षाको गुणस्तर, भवन, दरबन्दी, खेल मैदान, कम्पाउन्ड, शौचालय र खानेपानी लगायतको बढी माग भएको जानकारी गराउनुभयो। पाठ्यक्रम विकास केन्द्रबाट जारी हुने सक्षमताको प्रमाणपत्र छिटो एक दिनमै दिए पनि हुने तर ढिलोमा 5 दिनभन्दा बढी नलगाउन निर्देशन दिएको पनि उहाँले बताउनुभयो।